आदरणीय दर्शकवृन्द नमस्कार। जनता टेलिभिजन कार्यक्रम जनसंवादमा यहाँलाई स्वागत छ। म दीपक पाण्डे। दर्शकवृन्द, तपाईँ यो कार्यक्रम रेडियो जनता 89.1 मा पनि सुनिरहनु भएको छ। दर्शकवृन्द, मन्त्री परिषदको निर्णयले आजै प्रदेश प्रमुखहरूलाई पदमुक्त गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको निर्णयअनुसार उहाँहरूलाई पदमुक्त गर्नुभएको हो। यो विषयलाई प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले अब कसरी लिन्छ? साथै नेपाली कांग्रेस स्वयं अहिले आन्तरिक समस्याबाट गुज्रिरहेको अवस्था छ। विशेष गरी नेवी सङ्घ, तरुण दल लगायतका भातृ सङ्गठनको विवादले यति चरम रूप लिएको छ कि पार्टी कार्यालयमै नाराबाजी भइरहेको अवस्था छ। आज हामीले यही सेरोफेरोमा कुराकानी गर्नका लागि नेपाल विद्यार्थी सङ्घका पूर्व अध्यक्ष तथा नेपाली कांग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेललाई स्टुडियोमा निम्त्याएका छौँ। स्वागत छ।
हजुर, धन्यवाद दीपकजी।
चाडबाड मनाइसक्नुभयो,
हजुर,
आजै मात्रै तपाईँको पार्टीका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा नियुक्त गरिएका प्रदेश प्रमुखहरूलाई पदमुक्त गरिएको छ। यो विषयलाई कांग्रेसले कसरी लिएको छ?
मतलब सरकारले गर्ने जुन कुनै पनि निर्णय चाहिँ आवश्यकतासँग जोडिएको हुन्छ। अहिले होइन, यो निर्णय ठिकै गर्यो त कसरी भन्ने, यो के का लागि किन आवश्यक पर्यो, यो नगरी चाहिँ के कुरा रोकियो, अनि यो कुरा नगर्दा चाहिँ के कुरा समस्या भएको थियो।
यो ठिकै गर्यो।
मलाई लाग्छ प्रदेश प्रमुखहरूले कुनै पनि प्रदेश चल्ने कुरामा काहीँ कतै समस्या उत्पन्न गरेको अथवा काहीँ कतै मुख्यमन्त्रीसँग विवाद भएको अथवा कुनै पनि कुरा चाहिँ हामीले बाहिर कतै सुनेका थिएनौँ। त्यसैले अघिल्लो सरकारले नियुक्त गरेको कारणले मात्रै चाहिँ अहिलेका प्रदेश प्रमुखहरू यो सरकारका लागि चाहिँ समस्या भएको हो भने त्यो कुरा चाहिँ स्वाभाविक मान्न सकिँदैन। कानुनको पक्षबाट त्यो ठिक बेठिक के छ त्यो आफ्नो ठाउँमा छ, सबै कुरा कानुनले निर्धारण गर्छ, तर त्यो सँगसँगै आवश्यकताले पनि निर्धारण गरेको हुनुपर्छ। तर यो अहिले चाहिँ सरकार चाहिँ राज्यका सबै तहमा आफ्नो लिगेसी जोड्न चाहन्छ, कब्जा गर्न चाहन्छ, आफ्ना मान्छेहरू मात्रै राख्न चाहन्छ,
तपाईँहरू अधिनायकवाद अधिनायकवाद भन्नुहुन्छ, त्यतातिर गएको भन्न खोज्नुभएको।
अरू कसैलाई विश्वासै गर्दैन। होइन, त्यो त हामीले त्यसै भनेको होइन नि, घटनाहरूसँग जोडेर भनेका छौँ नि।
तर पनि त दुई तिहाई सरकार छ, उसले आफ्नो ढङ्गले मुलुक चलाउन त पाउँछ होला नि, होइन?
होइन,
काङ्ग्रेसलाई सोध्नुपर्ने त होइन होला नि सरकार चलाउनलाई।
आफ्नो ढङ्गले चलाउने यसमा कहाँ समस्या भयो? त्यसो भने त त्यो राज्यका सबै निकायको नाम परिवर्तन गरे भयो, आफ्नो ढङ्गले राख्नु पऱ्यो नि त नाम, होइन? त्यसैले त्यो कस्तो हो भने आफ्नो ढङ्गले चलाउनका निम्ति उहाँहरूलाई कहाँ समस्या भयो? प्रतिपक्षले
समस्या बाहिर नदेखेको पनि त हुनसक्छ नि।
होइन, त्यो कुरा त आवश्यक, यो त यत्रो जनताले त सरकारको निर्णयलाई त पारदर्शी हुनुपर्छ, किन आवश्यक परेको सरकारले भन्नुपर्छ। यो त डेमोक्रेटिक सरकार हो नि, निर्वाचित सरकार हो, यसले चाहिँ के कारणले यो निर्णय गर्न आवश्यक भयो, यसले पुष्टि गर्न जरुरी छैन।
अथवा प्रदीप पौडेलजीलाई म भनौँ, सरकारले आज जुन निर्णय गरेको छ यो तपाईँहरू मान्नुहुन्न,
होइन, हामीले मान्ने नमान्ने विषय एउटा छ होइन। अब सरकारले कानुनी रूपमा गरेका निर्णयहरूलाई हामीले चाहिँ आफ्नो ठाउँबाट उठाउने एउटा विषय हुनसक्छ। अब सरकार त यस्ता आवाजहरू यस्ता विषयहरू उठाएर त कहीँ कतै टेर्नेवाला छैन। सरकारले त आफ्नो कुरा त उसले त आफूलाई लागेको कुरा त फटाफट गरिरहेछ। कुरा के हो भने सरकारले जनतालाई डेलिभर गर्न सकिरहेको छैन। आम रूपमा जनताहरू एकदमै धेरै असन्तुष्ट छन्। यति
अथवा यो डेलिभरी, म तपाईँलाई यहाँ रोकेँ, यो डेलिभरी हुन नसक्नुको पछाडि प्रदेश प्रमुखहरूले सरकारलाई असहयोग गरे कि भन्ने पनि त हुन सक्ला नि त त्यो
होइन, त्यो कुरा यत्रो दिन कहीँ नआइकन त्यस्तो गुपचुप हुन्छ? त्यही पनि यस्तो सरकार जुन सरकारले जनतालाई गाली गर्छ, बुद्धिजीवीलाई गाली गर्छ, कसैलाई सम्मान गर्न जान्दैन, प्रदेश प्रमुख कसैले असहयोग गरे, सरकारको काम कारबाहीमा कतै बाधा व्यवधान खडा गर्यो भने त्यो कुरा कहीँ नआइकन बस्थ्यो होला। यो सरकारका मन्त्री, मुख्यमन्त्री, प्रधानमन्त्री कसैले नभनिकन बस्नुहुन्थ्यो
अथवा हामी अहिले कुरा गरिरहेको छौँ केही समय अगाडिको निर्णय, तपाईँको पार्टी सभापति जो संवैधानिक उसको प्रमुख सदस्य पनि हुनुहुन्छ होइन, उहाँलाई सल्लाह गरेको पनि त हुनसक्छ।
होइन? सल्लाह उहाँसँगै गरे पनि यो आवश्यक थिएन होइन। सल्लाह गरेको हुन त सक्दै सक्दैन, म यत्तिकै भन्छु होइन। तर अब त्यो तपाईँको प्रश्नको सवालसँग जोडिएर भन्दा चाहिँ उहाँसँग सल्लाह गरे पनि उहाँले सहमति नै दिएको भए पनि गर्न आवश्यकै थिएन।
भनेपछि सरकारले
कुनै पनि निर्णय गर्ने कुरासँग त्यसको परिस्थिति जोडिएको हुन्छ, आवश्यकता जोडिएको हुन्छ, कुनै लजिक हुनुपर्छ कि। बिना लजिक चाहिँ आफ्नो पार्टीसँग नजिक छैन अथवा आफ्नो पार्टीको सदस्य होइन अथवा त्यहाँ खाली गराएर अर्को कसैलाई भर्ती गराउने उद्देश्यका लागि मात्रै सरकारले चाहिँ निर्णय गर्ने कुरा त स्वाभाविक हुन सक्दैन।
भनेपछि यो बेठिक काम भयो।
होइन, सहमतिको वातावरण भत्काउने, होइन, अब अलिकति सरकार उदार भएको मेसेज दिन नचाहने। सरकार त सबैको हो नि त, म कांग्रेस हुँ, मेरो प्रधानमन्त्री केपी ओली बाहेक अर्कै हुनुहुन्छ र मेरो पनि त प्रधानमन्त्री हो नि त। त्यसैले यत्रो बलियो सरकार, यति धेरै म्यान्डेट प्राप्त गरेको सरकार यति साँगुरो ढङ्गबाट सोच्ने कुरा चाहिँ स्वाभाविक हुन सक्दैन।
यसलाई अब कांग्रेसले कसरी लिन्छ त?
होइन, मतलब आधिकारिक रूपमा पार्टीले के निर्णय गर्छ त्यो म अहिले भन्न सक्दिनँ, कहीँ कतै चाहिँ छलफल भएको विषय होइन। मैले पनि चाहिँ न्युजहरूमा हेरेँ र एकैचोटि तपाईँको अगाडि आएर बसेको छु। तर मैले आफ्नो तर्फबाट भन्दा चाहिँ सरकारले उदार व्यवहार देखाएन, सरकार एकदम साँगुरो ढङ्गले अगाडि बढ्यो, सरकार चाहिँ कब्जाको रणनीतिमा अगाडि बढे जस्तो देखिन्छ। त्यस कारणले चाहिँ हाम्रो मतलब त्यो लिगेसी सबैतिर जोडेर राज्य कब्जाकै बाटोतिर गए जस्तो देखिन्छ।
कब्जा भने राज्य कब्जा
यो मात्र होइन, योसँग अरू निर्णयहरू पनि।
भनेपछि तपाईँहरूले बेला बेला भन्नुहुन्छ सरकार अधिनायकवादी भयो, अधिनायकवादी भयो भनिरहनु भएको छ। भनेपछि यो प्रदेश प्रमुखलाई प्रमुख गर्ने निर्णयले त्यसलाई थप पुष्टि गरो भन्ने तपाईँहरूको दलिल हो।
मतलब होइन, सरकार अधिनायकवादी भएको घटना मैले तपाईँलाई कतिवटा सुनाऊँ, कतिवटा चाहिँ तपाईँको विश्वविद्यालयको भिसी विश्वविद्यालयको देशको प्रतिनिधित्व गरेर विदेश जान्छ, ऊ एउटा अपराधी जस्तो समातिएर आउँछ। हस्पिटलमा काम गर्ने डाक्टर चाहिँ मन्त्रीले चाहिँ यो अरू रिपोर्ट लेख्दै न त तेरो जागिर खाइदिन्छु भन्छ। तपाईँको गीत गाउने गायकको चाहिँ सृजना माथि प्रतिबन्ध लगाइन्छ, कसैको कविता माथि प्रतिबन्ध लगाइन्छ, कसैले केही कुरा भन्न चाह्यो, अभिव्यक्ति प्रस्तुत गर्न चाह्यो, उसको अभिव्यक्तिमाथि प्रतिबन्ध लगाइन्छ। त्यसकारण यो कस्तो हो भने यो चाहिँ डेमोक्रेटिक सरकार हो, नयाँ संविधान अन्तर्गत बनेको सरकार हो, यो नेपालको सबैभन्दा बलियो सरकार हो, 2/3 समर्थन प्राप्त गरेको सरकार हो। त्यसैले यसले साँगुरिएर होइन, एकदमै धेरै फराकिलो ढङ्गबाट, धेरै चाहिँ उदार ढङ्गबाट यसले व्यवहार गर्नुपर्छ।
भनेपछि सरकार चाहिँ अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ खोज्न प्रयत्नमा शील छ भन्ने तपाईँको आरोप हो।
मतलब सरकारले तयार गरेको चाहिँ भनेको नेकपाका समितिहरू, मान्छेहरूको बहुमत रहेको समितिले तयार गरेको विधेयकहरू हामीले हेरेका छौँ नि। मानवाधिकार विधेयक, तपाईँको प्रेस काउन्सिल विधेयक, सूचना प्रविधि विधेयक, कुनै पनि विधेयकमा चाहिँ संवैधानिक जे व्यवस्था हो त्यो व्यवस्थालाई आत्मसात गर्न खोजेको जस्तो देखिएन, सङ्कुचन गर्न खोजेको जस्तो देखियो। मानवाधिकारको प्रत्यानुभूति नभएको देश डेमोक्रेटिक देश हुनसक्छ? प्रेस फ्रिडम नभएको देश डेमोक्रेटिक देश हुनसक्छ? त्यसैले चाहिँ कुनै पनि विषय सरोकारवालासँग पनि नसोध्ने, आफ्नो ढङ्गले आफू अनुकूल हुने गरी, आफ्नो पार्टी अनुकूल हुने गरी विषयहरू ल्याउने र यो चाहिँ लोकतान्त्रिक मूल्य र मान्यतामाथि प्रहार गर्ने एकपछि जुन अर्को श्रृङ्खलाबद्ध घटनाहरू देखिएको छ त्यसले चाहिँ सरकारले धेरै उदार ढङ्गबाट प्रस्तुत भएको,
जस्तै कतिपय के भनिराखेका छन् राजनीतिक विश्लेषकहरू भने नेपाली कांग्रेसले रचनात्मक प्रतिपक्ष भूमिका खेल्न सकेन, त्यसकारण सरकार आफ्नो ढङ्गले अगाडि बढ्यो भन्ने कुरा पनि त उठिरहेछ। तपाईँहरू त्यसमा कमजोर
सरकारले गर्न चाहेको कुनै एउटा राम्रो काममा कांग्रेसले असहयोग गरेर रोकिएको छ। सरकारले राम्रो काम गर्न खोज्यो, त्यो राम्रो कामलाई कांग्रेसले गर्न नदिएको एउटा उदाहरण कुन छ? सरकारले राम्रो गरेन भन्ने कतिवटा उदाहरण छ। सरकारले करप्सनको मामिलामा के गर्यो? अब भन्छ कि सरकारमा बसेर प्रतिपक्षको मान्छे जोडिएको थियो भनेर एक्सक्युज पाइन्छ? त्यसलाई त्यो प्रतिपक्षको मान्छेलाई के जोडिएको घटना उहाँहरूले प्रतिपक्षलाई माया गरेर अगाडि नबढाइदिएको हो त? कुनै पनि भ्रष्टाचार सम्बन्धी मुद्दा आउने बित्तिकै त्यसलाई एग्रेसिभली, एकदम तदारुकताका साथ फास्ट ट्र्याकमा
होइन। तपाईँ सुशासनका हिसाबले हेर्ने हो भने त अहिले केही पुराना कुराहरू अहिले सरकारले बल्झाइराखेको अवस्था त हो नि, कानुनी शासन प्रत्याभूति दिने ढङ्गले यो त स्वीकारेको विषय हो नि, होइन र?
होइन। यस बिचमा अब हामीले त्यस्तो कसरी महसुस गर्ने? निर्मला काण्डमा के भयो होइन, यो पछिल्ला चाहिँ अरू काण्डहरूमा के के भइरहेछ, सुशासनको सन्दर्भसँगै जोडेर हेर्ने हो भने कसैसँग विचार नमिल्न सक्छ, तर अभिव्यक्ति स्वतन्त्रता नै निषेध गर्न त मिल्दैन नि। म यो चाहिँ आफूसँग असहमतहरूलाई नियन्त्रण गर्ने चाहिँ एकदमै आफ्ना सहमतिका कुराहरू मात्रै गर्न पाइने, त्यसो भने त फरक मतको कदर गरेको भनेर कसरी मान्न मिल्यो?
होइन। अनि कतिपय चाहिँ के भन्छ भने नेपाली कांग्रेसले चाहिँ सत्ताको ह्याङबाट मुक्त हुन सकेका छैन, त्यसकारण पनि कतिपय सत्ताका कतिपय अङ्गहरूमा सेयरिङ खोजिरहेछ भन्ने कुरा पनि उठिरहेछ नि।
होइन, कहाँ खोज्यो सेयरिङ? त्यही भन्नको लागि भन्दैन, कहाँ खोज्यो सेयरिङ? हामीले कसलाई के बनाउनु भन्यौँ, बनाउनु भनेर भन्ने कुरा पनि होइन। हामी के मान्दछौँ भने निर्वाचन नेकपाले जितेको हो।
जस्तै यही भनौँ न, यही प्रदेश प्रमुखहरूलाई पनि उसले आफ्नो ढङ्गले सरकार अथवा चाहिँ नि मुलुक चलाउन खोज्यो भन्ने ढङ्गले बुझ्दा पनि हुन्थ्यो नि तपाईँहरूले, होइन र?
कुन होइन, कसरी यो त कार्यकारी पदै होइन। सरकारको काममा प्रदेश प्रमुखले अवरोध गर्नै सक्दैन, अथवा अवरोध गर्न खोज्यो, कहीँ फरक मत जाहेर गर्यो, कहीँ कामहरू अवरुद्ध गर्न खोज्यो भने त हामीले थाहा पाउनु पर्यो नि त। पहिलेको सरकारले गरेको भन्ने आधारमै चाहिँ पूर्वाग्रही ढङ्गले हेर्नुपर्छ।
त्यसो भने त राज्यको निरन्तरता कसरी भयो?
तपाईँहरूको अपेक्षा कहाँ, सरकारले काम गर्नु अगाडि काङ्ग्रेसमा सोध्नुपर्छ भन्ने हो त होइन?
कहाँ भन्यो? कुन सवालमा हामीले काङ्ग्रेससँग सोध्नुपर्छ भनेर भन्यौँ? सरकारले के काम काङ्ग्रेससँग सोधेन भनेर हामीले कहाँ प्रश्न गरेका छौँ? काङ्ग्रेससँग सोध्नु पर्यो, गुठी विधेयक सरकारले ल्यायो, गुठीवालाहरूसँग सोध्नुपर्ने, त्यसलाई छलफलको विषय बनाउनु पर्ने आवश्यक छैन। यो सरकारले दुई तिहाईले ल्यायो त के सदर भयो? सरकारले सुरक्षा परिषदको विधेयक ल्यायो, सेना परिचालन चाहिँ सुरक्षा परिषदको चाहिँ निर्णय बिना नै हुन सक्ने?
तपाईँ गुठी
तपाईँको 50 अरबभन्दा माथिको ठेक्का चाहिँ मन्त्रीमण्डलले सिधै दिन सक्ने, त्यसको प्रक्रिया चाहिँदैन। केही लाखमा केही हजार भ्रष्टाचार हुन्छ, केही करोडमा केही लाख भ्रष्टाचार हुन्छ, अरबमा त करोड भ्रष्टाचार हुन्छ नि त।
करोड हुने भयो होइन?
जति बढी भयो त्यति बढी पारदर्शी बनाउनु पर्दैन, त्यति बढी। अनि तपाईँको हामीले के एउटा प्राइभेट कम्पनीले फौजी सुविधा 6 अरबमा चाहिँ दिन सक्छ, सरकारले त्यही फौजी सुविधा त्यति नै मान्छेलाई दिनका निम्ति, त्यति नै स्पेसमा दिनका निम्ति 18 अरब कहाँ खर्च भयो हामीले सोध्न नपाउने? हामीले पेट्रोल किन्दा तिरेको 5 रुपियाँ पैसाबाट बुढी गण्डकी बनाउने खर्च जम्मा भएको छ, त्यो पैसा प्रयोग नगरिकन गेजुवा कम्पनीलाई बुढी गण्डकीको ठेक्का किन दियो हामीले सोध्न नपाउने? त्यसैले यस्ता कैयौँ उदाहरणहरू छन्। यो कुरा यस्तो ढङ्गले के छ भने यो व्यवस्था नै अलोकप्रिय हुँदै जान्छ। के सङ्घीयताका कारणले यो समस्या आएको हो? समावेशिताका कारणले यो समस्या आएको हो?
भनेपछि तपाईँको आरोप चाहिँ, आशंका चाहिँ यो सरकार यो व्यवस्थै समाप्त पार्ने दिशातिर जाँदैछ भन्ने हो?
होइन, मैले त्यो जबरजस्त भनिरहेको छैन। यस्तो किन गरिन्छ त? उहाँहरूले भाषण गर्दा के गर्नुभयो, हिजो क्रान्ति गर्दा के गर्नुभयो, जेल पर्दा के भन्नुभयो, उहाँले जे भन्नुभएको थियो आज के गरिरहनु भएको छ? हामीले बहुदलीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल किन बनाएको? राजतन्त्रात्मक प्रवृत्तिलाई यथावत राख्नका निम्ति हो। त्यसैले व्यवस्था फेरियो, संविधान फेरियो, प्रवृत्ति फेरिन सकेन। प्रवृत्ति नफेरिने हो भने अरू जे कोही फेरेर पनि त्यसको केही अर्थ छैन।
होइन, प्रवृत्ति त तपाईँहरूमा पनि लागु हुन्छ होला नि, नफेरिएको कुरा त काङ्ग्रेसमा चाहिँ लागु हुँदैन त त्यो कुरा।
होइन, सत्तामा बस्नेले विपक्षमा त्यो प्रवृत्ति छ भनेर एक्सक्युज पाउँछ। कार्यकारी पोजिसनमा उहाँहरू बस्नु भएको छ, उहाँहरू के भन्नुहुन्छ? तपाईँकै प्रश्नसँग जोडेर म भन्छु, पहिले पनि भएको थियो नि, पहिले भएको कारणले पहिलेको व्यवस्था उल्टाएर हामीले नयाँ व्यवस्था लिएर आएको हो। फेरि पहिले कुन से अहिले सत्तामा हुनेहरू नेकपा एमाले र नेकपा माओवादी दुइटै सत्तामा कति अवधि बस्नुभयो भनेर जोडेर हेर्दा काङ्ग्रेसभन्दा बढी अवधि उहाँहरू बस्नु भएको छ।
पुरानो
नेपालको प्रधानमन्त्री काङ्ग्रेसको भन्दा उहाँहरूको धेरै हुनुभएको छ, नेपालमा मन्त्री काङ्ग्रेसको भन्दा उहाँहरूको बढी हुनुभएको छ। कि पुरानो सत्ताको अब्जस उहाँहरूले लिनु नपर्ने? त्यसकारण पुरानोतिर जाने कुरा आफ्नो ठाउँमा छ।
अहिले यति बुझौँ, पुरानो कुरालाई आधार बनाएर छुट पाउँदैन सरकारले, यो चिज भन्न सकिन्छ होइन?
होइन, भनेकै त्यही हो। पुरानो कुरालाई पहिले कसैले गल्ती गर्यो,
जस्तो तपाईँले यो सरकारसँग गरेको अपेक्षा चाहिँ के हो थियो भनौँ न,
यो होइन नि, यो सरकारसँग मैले मात्र होइन, आम जनताले अपेक्षा गरेका थिए होइन। यत्रो म्यान्डेट प्राप्त गर्नु त अपेक्षा गर्नु हो नि त होइन। यो सरकारले गर्छ होइन, यो चाहिँ प्रधानमन्त्रीले गर्नुहुन्छ। हामीले त्यो अपेक्षा क्रिएट हामीले मात्रै गरेको होइन कि प्रधानमन्त्रीले पनि गर्नुभयो।
म गर्न सक्छु भन्ने कुरा
उहाँले रेलको टिकट काट्न भन्नुभयो, पानी जहाजको टिकट काट्न भन्नुभयो, घर घरमा ग्यासको पाइप जोडिन्छ भन्नुभयो, हावाबाट बिजुली निकालिन्छ भनेर भन्नुभयो, गरिबी सम्पूर्ण रूपमा समाप्त हुन्छ, कोही गरिब रहँदैन, कोही खान नपाएर मर्दैन, कोही लाउन नपाएर मर्दैन, विदेश रहेका नेपालीहरू नेपाल आउँछन्, बेरोजगारीको समस्या हुँदैन। यो हामीले मात्रै क्रिएट गरेको सपना होइन, उहाँ स्वयंले बढी गर्नुभएको छ। त्यसैले निर्वाचनको बखत जे भन्नुभयो त्यो भनेको कुरालाई कार्यान्वयन
त्यसमा तसमा तपाईँ नम्बरिङ दिनुपर्ने हो भने तपाईँ युवा नेता पनि हुनुहुन्छ, यो सरकारलाई कति नम्बर दिन सकिन्छ अहिले यी सबै सपनाहरूका?
होइन। 25 वर्षपछि आउने रेलको टिकट अहिले काट्यो के अरे काट भन्ने प्रधानमन्त्रीलाई कति नम्बर दिउँ भन्नुहोस् त? कसले कति नम्बर दिने?
तर रेल ल्याउँछु भन्ने सपनै बोक्नु पनि त नराम्रो त होइन होला नि।
होइन, ल्याउँछु मात्रै भने त भयो नि त। पोखरा गएर बेनीको टिकट काट्नुहोस् भन्न मिल्छ? जुन कुराको डिपिआर पनि भएको छैन, डिपिआर बनाउने खर्च कसले दिने भन्ने कुरा पनि आजसम्म थाहा छैन।
त्यो तपाईँहरू प्रतिपक्षलाई त उहाँलाई उडाउन अथवा प्रधानमन्त्रीलाई को सत्तारूढ दललाई तेजोवध गर्नको त राम्रै मसला भयो यो कुराले त।
होइन, तेजोवध गरेर त्यसैमा चाहिँ रमाउने विषय मात्रै होइन। हामीले चाहिँ नेपालको यो लोकतन्त्रलाई, यो समावेशी चाहिँ सङ्घीयतावादी लोकतन्त्रलाई हामी संस्थागत गर्न चाहन्छौँ। यो सरकार असफल होस् भन्ने हाम्रो कतै कतै कुनै चाहना छैन। हाम्रो भनाइ चाहिँ के हो भने, किनभने निर्वाचन आवधिक रूपमा निर्वाचन हुने भएपछि कांग्रेस सधैँ हार्दैन, यो कुरा हामीलाई थाहा छ। तर कुरा के हो भने आवधिक रूपमा निर्वाचन हुने व्यवस्थै समाप्त भयो, फेरि यो लोकतन्त्र खोसियो भने त्यो चाहिँ एउटा गम्भीर विषय हुन्छ।
तर प्रदीपजीलाई म एउटा कुरा जोडौँ, सत्ताबाट बाहिर रहेपछि काङ्ग्रेसी अलि आवश्यकताभन्दा बेसी नै जलिरहेछ भन्ने सत्ता पक्षकाहरूको चाहिँ आरोप छ क्या तपाईँहरूमाथि।
यसको मतलब सरकारको एकदम भक्तिभाव गर्नुपर्ने, प्रधानमन्त्रीजीले ठिक भन्नुभएको छ भन्नुपर्ने, त्यसो भनिरहँदा चाहिँ सत्ता बाहिर गएको कुनै चाहिँ त्यस्तो असन्तुष्टि व्यक्त नगरेको हुने हो भने चाहिँ त्यो हामी गर्न सक्दैनौँ। हामीले सत्ता ल्याऊ भनेको होइन, प्रधानमन्त्री मन्त्री बनाइदेऊ भनेको होइन, हामीलाई कुनै नियुक्ति देऊ भनेको होइन। सरकारले गरेको गलत काम गलत भयो भन्न पाउने कि नपाउने, हामीले भनेको त्यति हो। हामीले भ्रष्टाचार सम्बन्धी कुनै पनि मुद्दालाई फास्ट ट्र्याकमा अगाडि लैजाऊ र कारवाही गर, सुशासन कायम गर, शान्ति सुरक्षा कायम गर।
यो विषय पनि तपाईँहरू चाहिँ आफूलाई अनुकूल हुने भयो भने चाहिँ त्यति चर्काउनुहुन्न, प्रतिकूल हुने भयो भने चाहिँ बेसी चर्काउनुहुन्छ पनि भन्ने आरोप।
होइन, यो चाहिँ एकदमै पूर्वाग्रहीपूर्ण भनाइ हो। कसरी अनुकूल र प्रतिकूलको कुरै छैन। हामी सरकारमा छैनौँ, अख्तियारमाथि हाम्रो चाहिँ प्रभाव छैन। मन्त्रीमण्डलको निर्णय अख्तियारले हेर्न नपाउने, हामीले निर्णय गरे हो
तर तपाईँले सरकारले 12 वर्ष पछाडि अगाडिको फैसला सर्वोच्चको कुरा आउँदा तपाईँहरूले जुलुस त निकाल्नुभयो त्यही रौतहटमा, कांग्रेस झन्डा बोकेर जुलुस निकालेका छन्।
होइन, हामीले जुलुस निकालेका छैनौँ। होइन, झन्डा कसैले बोक्यो होइन, अब हाम्रो केन्द्रीय कार्यालयबाटै
तपाईँको पार्टी सभापति चाहिँ नि 12 वर्षपछि किन समाउने भन्ने विवादमा फस्नु पऱ्यो, पछि सच्याएर वक्तव्य जारी गर्नु पर्यो।
हो। ए बाबा, 12 वर्ष उहाँले के भन्नुभयो? पहिलाको आशय जसरी भनिएको थियो त्यो भनिएको आशय मैले भनेअनुसार होइन।
तपाईँहरू चुक्नु त भएको हो नि त्यति बेला, तपाईँको पार्टी सभापति चुक्नु त भएको हो नि, प्रदीपजी चुक्नु त भएको हो नि,
होइन होइन होइन, पछि सच्याएपछि चुकियो भन्न मिल्दैन के। पछि उहाँले होइन, उहाँले नसच्याएको भए एउटा कुरा हो, पछि उहाँले तपाईँकै अर्थमा सच्याउनु भएको हो पनि म भन्दिनँ।
अगाडि चाहिँ चुक्नु भएको थियो।
उहाँले पहिला जे भन्नुभयो त्यो आशय गलत ढङ्गले बाहिर प्रचार आयो, अनि उहाँले के भन्नुभयो भने त्यो आशय होइन, मैले भनेको यो हो। उहाँले के भन्नुभयो भने निष्पक्ष र पारदर्शी ढङ्गबाट गरिने जुनसुकै अनुसन्धान।
यो त सरकारले गरेको भन्ने पुलिस गयो, सर्वोच्चको फैसला अदालतको फैसला कार्यान्वयन गरे हो नि होइन। त्यति गर्दा पनि काङ्ग्रेसलाई किन यति धेरै टाउको दुखेको छ?
हामीले गलत काम भनेको कसरी टाउको दुख्यो? तपाईँ म केन्द्रीय सदस्य होइन पार्टीको, मेरो ट्विट हेर्नुहोस्, मेरो अभिव्यक्तिहरू हेर्नुहोस्।
तपाईँ व्यक्तिगत त माने, तर पार्टीगत रूपमा त तपाईँहरूको कुरा त यो त सर्व स्वीकार्य ठिक हो भन्न त आएन नि।
कसरी व्यक्तिगत पार्टी, हाम्रो पार्टीको सभापतिको विज्ञप्ति हेर्नुहोस्, प्रवक्ताको विज्ञप्ति हेर्नुहोस्, अरू हाम्रा नेताहरूको विज्ञप्ति भनाइ हेर्नुहोस्। हामीले भनेको कुरा के हो भने निष्पक्ष र पारदर्शी ढङ्गले छानबिन हुनुपर्छ।
भनेपछि तपाईँ
12 वर्ष होइन, 18 वर्ष, 20 वर्ष, 50 वर्ष अगाडिको केस पनि उल्टिन सक्छ।
जुन पार्टीका भए पनि यस्ता कामहरू चाहिँ गलत छन् भने हुनुपर्छ भन्ने कुरा त सहमत हो।
कुनै पनि भ्रष्टाचारी, कुनै पनि आतङ्ककारी पार्टीको हुँदैन, भए पनि त्यो गरेपछि रहिरहनु हुँदैन। त्यस्तो भयो भने अथवा त्यस्तालाई संरक्षण गर्ने स्थिति भयो भने नेपालमा कहिले पनि सुशासन आउँदैन। त्यसैले हामीले के भनेको हो भने दोषी नहुन सक्नुहुन्छ, तर नेकपाको महासचिव बालुवाटार काण्डमा जोडिनु भएको त्यो महासचिव ज्यूलाई त्यो काण्डको निष्कर्ष नपुगेसम्म उहाँलाई नेकपाले निलम्बन गर्नु पर्थेन
उहाँले निलम्बन गरेन भन्ने तपाईँहरूको कुरा होइन।
हो। मैले भन्न खोजेको कङ्ग्रेसले, नेकपाले, जो कोहीले पनि भ्रष्टाचार सम्बन्धी निर्णयमा कडा हुन सकेन भने आफ्ना कार्यकर्ता,
तर तपाईँहरूले पनि एउटा कुरा नि, आलमलाई त तपाईँहरूले पनि अहिलेसम्म निलम्बन गर्नु त भएको छैन,
नेपालको कानुनमा संसदलाई अनुसन्धानको क्रममा निलम्बन गर्ने कहाँ पाइन्छ?
पार्टीबाट त निलम्बन गर्न सक्नुहुन्छ नि तपाईँहरू।
होइन, पार्टीबाट कहाँ, उहाँ कहाँ केन्द्रीय सदस्य हुनु?
उहाँ केटी केन्द्रीय सदस्य होइन तपाईँहरूको पार्टीको, यो पूर्व केन्द्रीय सदस्यता हो, साधारण सदस्यता हो, क्रियाशील सदस्यता हो, महासमिति सदस्य हो।
पूर्व केन्द्रीय सदस्य पनि होइन। होइन, तपाईँ सुन्नुहोस्, तपाईँ साधारण सदस्य, क्रियाशील सदस्य उहाँ हुनुहुन्छ।
तर उहाँलाई निलम्बन गरेको त कहीँ पार्टीका आधिकारिक ठाउँबाट त तपाईँहरूको वक्तव्य त आएको छैन।
होइन होइन होइन, तपाईँ कस्तो, तपाईँहरू सरकार कस्तो अपेक्षा गर्छ भने उहाँहरूले अनुसन्धान गर्नुहोस्, होइन, अनुसन्धान गरेर त्यसलाई टुङ्गोमा पुर्याउनुहोस्।
तपाईँको ट्विट आयो त्यो पनि हेरेँ मैले।
उहाँको केस, महराजीको केस, चाहिँ विष्णु पौडेलजीको केस, सारा केसलाई अनुसन्धान गर्नुहोस्, होइन। अनुसन्धानको क्रममा यो विषयहरू छ।
महरालाई पुलिस लाएर हत्कडी ल्याएर समाउन लाउने पनि त सरकार त हो, यो त सत्य कुरा हो।
होइन, मैले भन्न खोजेको जो कोही त्यस्ता केसहरू, उपेन्द्र यादवजीका केसहरू छन्, अरू जुन जुन केसहरू छन्, त्यो सबै केसहरू सरकारले छानबिन गर्न जरुरी छ।
तर तपाईँको आशय चाहिँ के छ भने गौर घटना जो भयो 29 जनाको चाहिँ नि दिनदहाडै चाहिँ नि भाला रोपेर मारिएको जुन घटना, त्यो घटना पनि चाहिँ छानबिन गर्नुपर्छ भन्ने तपाईँको माग होइन?
होइन, अदालतमा त त्यो पनि त मुद्दा छ नि त, त्यो पनि मुद्दा छ, अरूसँग जोडिएका थुप्रै मुद्दाहरू छन्। खास कुरा के हो भने नेपालको राजनीतिलाई क्रिमिनलाइज गर्ने कि नगर्ने?
त तपाईँलाई म यहाँ जोडिदिउँ, नेकपाकै सांसद पार्वत गुरुङले पनि गएर बयान त दिनु पऱ्यो नि त काठमाडौँ जिल्ला अदालतमा।
होइन
भनेपछि सरकारले केही केही गर्दैछ भन्ने कुरा त केही सन्देशहरू त अलिअलि त होला नि होइन?
होइन, यो अंशमा किन गरिन्छ?
जति नगरेको सत्य हो होइन?
थोरै थोरै पुरै पुरै किन गरिन्छ?
भनेपछि किस्तामा गरिरहेको छ काम।
यो किस्तामा किन गरिन्छ? यस्ता केस त जति पनि छन्, मैले भनेको प्रधानमन्त्रीज्यू जसरी उहाँले म भ्रष्टाचार गर्दिनँ, गर्नेलाई पनि छोड्दिनँ उहाँले जुन भन्नुभएको थियो,
बालुवाटार काण्डमा पनि छोड्दिनँ भन्नुभएको छ, अस्ति सिस्नुपानीकै कार्यक्रममा पनि गएर उहाँले
होइन, उहाँले भन्नुभयो, त्यो भनिरहनु भएको छ, तर अब यो भनिरहने मात्रै रहेछ भनेर बुझ्नु भएन नि त।
भन्छ समाउने चाहिँ काम गरिरहनु भएको छ होइन?
होइन, भनिरहने मात्रै रहेछ प्रधानमन्त्री, यस्तो त पहिले पनि भन्थे। त्यसकारण उहाँ जसरी शक्तिशाली भएर आउनु भएको थियो नि, त्यसरी नै शक्तिशाली भएर रहिरहनु भएन।
भनेपछि नेपाली कांग्रेसका नेता प्रदीप पौडेलको अपेक्षा चाहिँ के छ भने 2/3 बहुमतको शक्तिशाली प्रधानमन्त्रीका रूपमा उहाँले मुलुकमा कार्य सम्पादन गरिदिनु पर्यो भन्ने तपाईँको अपेक्षा होइन त?
मतलब नेपालमा हेर्नुहोस्, क्रान्तिहरू भए, क्रान्तिपछि नेतृत्वले सम्झौता गर्दै गयो होइन, सम्झौता गर्दै गयो, फेरि यथास्थितिलाई फर्कायो, नयाँ ढङ्ग नयाँ बाटोबाट एकदमै अठोटका साथ अगाडि बढ्न सकेन र अहिले पनि त्यही भइरहेको छ होइन। एकदम
त्यसै 15 सालमा तपाईँको पार्टीका सभापति बीपी कोइरालाको 2/3 बहुमतको सत्ता थियो, त्यो सत्ता पनि धेरै टिकेन। यहाँ अहिले केपी ओलीको पनि 2/3 बहुमतको अहिले सत्ता छ। कतै यहाँ नेपालमा चाहिँ काम गर्दाखेरि सत्ता नटिक्ने सम्भावनाहरू पनि त देखिन्छन् नि, होइन र?
होइन, सत्ता नै टिकेन भने पनि काम गर्नु राम्रो। सत्ता सधैँका लागि कसैलाई टिक्दै टिक्दैन, जति टिकिन्छ त्यतिन्जेलसम्म राम्रो गरेको बीपी कोइरालाले गरेको जस्तै गर्नुपर्छ भन्ने मलाई लाग्छ। तर बीपी कोइरालाको सरकार र केपी ओलीको सरकारमा धेरै अन्तर छ। बीपी कोइरालाको सरकारलाई टिक्न नदिएको कसले हो? त्यो शक्ति आज छ? मलाई लाग्छ केपी ओलीले राम्रो गर्दा, यो सरकारले राम्रो गर्दा टिक्न नदिने कोही छैन, कसैले सक्दै सक्दैन। नराम्रो गर्दा चाहिँ टिक्न नदिने स्थिति हुनसक्छ
केपीले जति राम्रो गर्नुभयो त्यति काङ्ग्रेसलाई त घाटा हुन्छ नि, होइन?
होइन नि। यस्तो जो संसदीय गणितले यो हेर्नु हुँदैन। देशले एकदमै लामो सफर गरिसक्यो, देशमा धेरै पटक यस्ता क्रान्तिहरू भइसके, अब त राजनीतिमा कसैले पनि राम्रो गर्दैन सक्दैन भन्ने एकदम failure state, failure politics, failure leader, घृणा जाग्ने स्थिति बढेर गयो।
राजनीतिप्रति घृणा जागाउने काम गरेछ।
त्यसैले हामीले कांग्रेस र नेकपाको प्रतिस्पर्धामा नेकपाको सरकार कमजोर भएर गइदियोस् भन्ने हामीले भगवान्सँग त्यसरी प्रार्थना गरेका छैनौँ। नेकपाको सरकारले राम्रो गरिदियोस्। हामीले राजनीति गरेको पनि देश बनाउन हो, उहाँहरूले गरेको पनि देश बनाउन हो। देश उहाँहरूले बनाउनुहुन्छ भने हाम्रो काम उहाँहरूले पहिले गरिदिएको मान्नुपर्छ। त्यसैले राम्रो गर्नुहोस् होइन।
त्यति सदा सहायता तपाईँहरू राख्नुहुन्छ।
डेफिनेटली तपाईँको मैले अस्ति के भने यो के अरे व्यावसायिक वातावरण नेपालमा बन्यो। व्यावसायिक वातावरण नेपालमा बन्ने कुरामा यो चाहिँ सरकारको भन्दा भूमिका चाहिँ प्रतिपक्षको छ। के कारणले छ भने यो सरकार बनेदेखि प्रतिपक्षले आजसम्म एउटा टायर बालेको छैन। यो सरकार बनेदेखि प्रतिपक्षले आजसम्म एक दिन नेपाल बन्द गरेको छैन। यो सरकार बनेदेखि प्रतिपक्षले चन्दा उठाउन आयो, हामीलाई थर्काउन आयो, हाम्रो उद्योगमा यो काङ्ग्रेससँग जोडिएको ट्रेड युनियनले बन्द गरायो भनेर कसैले पनि आजसम्म भनेको छैन। त्यसकारण काङ्ग्रेसका कारणले नेपालमा व्यावसायिक वातावरण बनेको। यस्तो प्रतिपक्ष हुँदा सरकारले काम गर्न सक्दैन भने उहाँहरू प्रतिपक्षमा हुँदा के गर्नुहुन्थ्यो? एकचोटि हेरौँ त, हिजोको नेकपाले प्रतिपक्षमा, एमाले प्रतिपक्षमा हुँदा के गर्यो, हिजोको माओवादीले प्रतिपक्ष
कतिपय चाहिँ के भन्छन् भने काङ्ग्रेसले त्यो प्रतिपक्षको ल्याकत पनि गुमाइरहेछ पनि भन्ने आरोप छ क्या तपाईँहरूमाथि।
हो। खास कुरा हामी संयमित हुँदा मान्छेहरूले के भन्न थाले भने तिमीहरू चाहिँ जोरदार ढङ्गले आवाज उठाउन सकेनौ, तिमीहरू एकदम धेरै कमजोर भयो, जिम्मेवार हुने नाममा तिमीहरूले आफ्नो भूमिका पनि गर्न सकेनौ, त्यो कुरा उठाइरहेछन्।
त्यसमा चाहिँ तपाईँहरूको आफ्नो पार्टीको आन्तरिक समस्याले पनि यो कारण भइरहेछ। तपाईँहरूको पार्टीमा गुट उपगुट थुप्रै पार्टीका मिटिङहरू नबस्ने, तपाईँहरूको बैठक नहुने, भातृ सङ्गठनहरूको लथालिङ्ग बताबुङ्ग अवस्थाले पनि त काम गरेको भन्छन् नि, होइन र?
मतलब त्यसको रिफ्लेक्सन छैन म भन्दिनँ। नेपाली कांग्रेसले कुरा विषय कुनै उठाएन भन्नेमा म सहमत छैन, तर
तपाईँहरूले उता कोही औँला देखाउनुहुन्छ, एउटा औँला सरकारतिर देखाउँदा चारवटा औँला चाहिँ तपाईँहरूको आफैतिर फेरि,
हामीतिर फर्किएको औँलाहरूले चाहिँ देखोस् न त सरकारले हामीलाई कमजोर बनाइदियोस्। हामी कुनै पनि पार्टीमा भ्रष्टाचारी रहनु हुँदैन, कुनै पनि पार्टीमा विधि विधान कानुन बमोजिम काम गर्ने प्रवृत्ति रहनु हुँदैन। त्यो प्रवृत्ति अन्त्य सरकारले गरिदिन सक्यो भने नेपालमा सुशासन कायम हुन्छ। त्यसैले हामीले कुनै कुरा उठ्यो नेपालमा, हामीले उठायौँ या अरू कसैले उठ्यो अनि त्यो समस्या क्रिएट गर्ने मान्छे काङ्ग्रेसभित्र छन् भन्ने कुरा सरकारले प्रमाणित गरिदियोस् न त।
होइन?
त्यसकारणले हामीले भनेको कुरा के हो भने काङ्ग्रेसले विषयहरू सबै उठाएको छ तर सबैलाई परिणाममा पुर्याउन सकेको छैन। जसरी गुठी विधेयक परिणाममा पुग्यो, जसरी सरकारले प्रस्तुत गरेका विधेयकहरू, यो चाहिँ सुरक्षा परिषद विधेयक, तपाईँको मानवाधिकार विधेयक, तपाईँको चाहिँ प्रेस काउन्सिल विधेयक काङ्ग्रेसका कारणले रोकिराखेको छ।
बुझेँ, त्यो कुरा म तपाईँ मान्छु, काङ्ग्रेसले एकदम चाहिँ काम, तर तपाईँहरूले जनजीविकाका कुरा, तपाईँको जनताका समस्या, दैनिकीका कुराहरूमा चाहिँ तपाईँले त्यति धेरै आवाज उठाउन नसकेको त सत्य मान्नुहुन्छ नि तपाईँ कुरा।
त्यसरी नै म पुरा भन्छु, होइन, मतलब त्यो कुरा मैले भने नि, त्यो कुरा हामीले उठाएका छौँ तर परिणाममा पुर्याउन सकेका छैनौँ। मुख्य गरी जनजीविकाको कुरा, तपाईँले चाहिँ करप्सनको कुरा, यो करप्सनका केसेसहरूको कुरा होइन, वाइट बडीको कुरा, तपाईँको चाहिँ अर्को फौजीको कुरा, यो केसेसहरूलाई चाहिँ जसरी जोरदार ढङ्गले हामीले परिणाममुखी बनाएर
4G Nepal टेलिकमले त्यत्रो 19 अर्बको 4Gको टेन्डर गर्यो, तपाईँहरूले त केही सुइनो साइको पाउनु भएन।
होइन, हामीले कुरा त
तपाईँकै पार्टीका नेता भरत शाह चाहिँ सभापति हुनुहुन्छ, त्यहाँ केही कुरै उठेन। 24 अर्बको व्हाइट बडीको चाहिँ यत्रो कुरा हुने, 19 अर्बको ठेक्काको चाहिँ दायाँ बायाँ हुँदाखेरि चाहिँ कुरै नहुने कुरा त तपाईँ मान्नुहुन्छ नि।
होइन, मैले होइन तपाईँकै टेलिभिजन मार्फत मैले तपाईँले प्रश्न गर्नुभन्दा पहिले नै फौजीको कुरा मैले यहाँ उठाएको छु। यसरी नै हामीले मञ्चहरूमा उठाएका छौँ, संसदमा उठाएका छौँ। तर
तर तपाईँका पार्टीका सभापतिले नै भएको लेखा समितिले त यो कुरा चासो दिएको छैन।
होइन, चासो नदिएको होइन, मतलब लेखा समितिले व्हाइट बडीका बारेमा जसरी छानबिन गरेर प्रतिवेदन दियो त्यसरी दिएको छैन, नदिएको कुरालाई मैले दियो भनेर
त्यसको लागि त उहाँ पनि मौन हुनुभयो अथवा उहाँ पनि मिल्नुभयो भन्ने ढङ्गले बुझ्दा के हुन्छ?
होइन। तपाईँको अपेक्षा कस्तो हो भने यो सरकार भन्दा प्रतिपक्षी जिम्मेवार हो, सबै काम प्रतिपक्षले गर्नुपर्ने हो, एउटा अपेक्षा हो भने त्यो तपाईँको प्रश्नलाई म मान्छु,
होइन, सरकारले त टेन्डर गर्यो, सुन्नु न, त्यसलाई समाउने कुरा त लेखा समितिको दायित्व त हो नि, होइन र?
होइन तपाईँलाई त्यो कुरा त्यो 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 विषय म मान्छु। तर कुरा के हो भने अब सरकारले केही नै नगर्ने होइन, प्रतिपक्षले विषयसम्म पनि उठाएन भने, त्यसको प्रतिवेदन पनि दिएन भने त्यो सरकारभन्दा प्रतिपक्ष गैर जिम्मेवार हो भन्ने कुरा चाहिँ त्यो स्वाभाविक हो भन्ने मलाई लाग्दैन। फौजीको कुरा लेख
होइन, मेरो अपेक्षा चाहिँ के छ भने सरकार त सत्ताधारी भयो, प्रमुख प्रतिपक्षको निर्वाहले पनि भ्रष्टाचारका कुरालाई चाहिँ जोडताका साथ उठाउनुपर्छ भन्ने मेरो अपेक्षा चाहिँ हो।
होइन, मेरो विचारमा फौजीको कुरा व्यवस्था के अरे यो लेखा समितिमा एकदम बहसको विषय बनेकै छ होइन। तपाईँको चाहिँ के अरे प्रधानमन्त्रीको यस्तो मनोवृत्ति हुने हो भने त लेखा समितिले जे प्रतिवेदन दिए नि के अर्थ हुन्छ? प्रधानमन्त्रीले चिकित्सा शिक्षा विधेयक चाहिँ जस्तो आएको थियो त्यस्तै कार्यान्वयन गर्नुभयो, किनकि त्यो विधेयक उहाँलाई जस्तो चाहिएको थियो उहाँले त्यस्तै पाउनुभयो। लेखा समितिले जे प्रतिवेदन दियो प्रधानमन्त्रीले त्यसलाई स्वीकार गर्नु भएन, किनकि उहाँलाई जो जो मान्छे बचाउनु पर्ने थियो त्यो त्यो मान्छे दोषी भएर लेखा समितिले प्रतिवेदन दियो, त्यसलाई रद्दीको टोकरीमा हाल्नुभयो। उहाँले 45 दिनको म्याद राखेर एउटा आयोग बनाउनु भयो, अनि त्यो 45 दिनको म्याद राखेर बनाएको आयोगका सदस्यलाई उहाँले 45 दिनसम्म नियुक्ति पत्रै दिनु भएन। अब प्रधानमन्त्रीको यी विषयहरूमा धारणा के छ अथवा यो आशय के छ भनेर बुझ्न धेरै गाह्रो छैन। तर पनि कुरा के हो भने लेखा समितिले तपाईँले भनेको जस्तै सरकारलाई प्रतिवेदन दिने, संसदलाई प्रतिवेदन दिने गर्नुपर्छ। हामीले विषयलाई उठाएर मात्रै पुग्दैन, निरन्तर उठाउनुपर्छ र परिणाममुखी बनाउनुपर्छ।
त्यो कुरामा तपाईँ सहमत हुनुहुन्छ?
एकदम एकदम हामीले पार्टीभित्र त्यो कुरालाई व्यापक रूपमा उठाइरहेका छौँ।
अब म तपाईँको पार्टीका भातृ संस्थाहरूको चाहिँ एकदम अवस्था चाहिँ एकदम गम्भीर छ नि, सबै बेरोजगार छन्, काम गर्छु भन्नेले काम पाएका छैनन्। तदर्थमा कहिलेसम्म चल्छ कांग्रेस चाहिँ?
अब यो तपाईँले आन्तरिक कुरा उठाउनु भयो होइन। अब आन्तरिक कुरा उठाउँदैमा पनि हामी चाहिँ खुलेर बोल्दैनौँ भन्ने होइन। हामीले हाम्रो पार्टीभित्र हाम्रो नेताहरूलाई भनेको कुरा के हो भने तपाईँले नेवी सङ्घभित्र जसरी हस्तक्षेप गर्नुभएको छ त्यसले तपाईँलाई एकदम फेलियर बनाइरहेको छ, तपाईँका बारेमा धेरै प्रश्न उठिरहेको छ। एउटा विद्यार्थीलाई भूमिका दिने कुरामा सुन्नु, एउटा विद्यार्थीलाई भूमिका दिने कुरामा एउटा विद्यार्थीलाई भूमिका दिने क्रममा तपाईँ यो मेरो गुटको हो, यो अर्को गुटको हो नहेर्नुहोस्, त्यसलाई प्रोसेसले अगाडि बढ्न दिनुहोस्।
नर्सरी हो नि तपाईँहरूको पार्टीको, होइन त्यो, जहाँबाट काङ्ग्रेसहरू उत्पादन हुन्छन्।
हामीले हाम्रो लिडरसिपलाई भनेका छौँ, खास नेवी सङ्घ, तरुण दल, भातृ सङ्गठनलाई चाहिँ यो स्थिति होइन, यो स्थिति जुन उत्पन्न भएको छ त्यो चाहिँ के हो भने यी संस्थाहरूलाई हामीले उनीहरूको विधानअनुसार, उनीहरूको प्रोसेस अनुसार चल्न दिएनौँ, बढी हस्तक्षेप गऱ्यौँ।
तपाईँहरूले त जरै काटिरहनु भएको छ नि त, होइन?
यो हस्तक्षेप चाहिँ अरू कम्युनिस्ट पार्टीमा सुहाउला, अरू चाहिँ पार्टीहरूमा सुहाउला, तर काङ्ग्रेसमा सुहाउँदैन, किनकि यसले डेमोक्रेटिक भ्यालुजलाई मानेको हुन्छ, यसलाई विधानलाई मानेको हुन्छ। त्यस हुनाले चाहिँ यी संस्थाहरूमाथिको हस्तक्षेप जुन छ त्यो हस्तक्षेप चाहिँ अब निरन्तर हुनु हुँदैन, यसलाई चाहिँ आफ्नो प्रोसेसले चल्न दिनुपर्छ भनेर हामीले पार्टीमा आवाज उठाएका छौँ।
होइन, माने, तर तपाईँहरूले अहिले जुन काङ्ग्रेसको चाहिँ जुन एउटा बहुदलीयता, स्वतन्त्रता, समाजवाद, विकास भन्ने जुन नारा छ, यो तपाईँहरूले जो पार्टी नै राम्ररी चलाउन नसक्दा तपाईँहरूप्रति जनताले चाहिँ के अपेक्षा गर्ने? जसले तपाईँहरूले पार्टी चलाउन सक्नु भएको छैन त्यो अवस्थामा,
मतलब हाम्रा आन्तरिक विषयमा प्रश्नहरू गर्न सकिन्छ, चित्तबुद्ध उत्तर दिने गरी हामीले पार्टीलाई चलाउनुपर्छ। आफ्नै विषयमा प्रश्नहरू उठ्ने स्थिति हामीले बनाइरहँदा हाम्रा प्रति चाहिँ दाग लाग्ने, हाम्रा प्रति लक्षित प्रश्नहरू उठ्ने अवस्था हुन्छ।
होइन?
त्यो हामीले सुधार्नुपर्ने कमजोरी हो, सुधार्नका निम्ति हामीले पार्टीभित्र त्यो आवाज उठाइरहेका छौँ।
त्यस्तै काङ्ग्रेसले आफूलाई लोकतन्त्रको ठान्छ, जुन स्वाभाविक पनि हो, तर तपाईँहरूका गतिविधि र यो व्यवहार र सिद्धान्तमा त धेरै तलमाथि आकाश जमिनको फरक देखिएन र?
होइन, व्यवहार हाम्रो कस्तो भने प्रधानमन्त्रीले चाहिँ अरिङ्गाल बनेर आक्रमण गर भनेर भन्नुभयो। 1 लाख बन्दुक अथवा 1 लाख खुकुरीको शक्ति जति हुन्छ, यो वर्ड छ नि, यो सेन्टेन्समा त्योभन्दा बढी शक्ति हुन्छ। देशको प्रधानमन्त्रीले सरकारको विरोध गर्नेलाई अरिङ्गाल गरे बनेर टोक भनेको के हो? यो अराजकता सिर्जना गर्ने कुरा हो। सञ्चार मन्त्रीले के भन्नुहुन्छ भने ठाउँको ठाउँ सरकारको विरोध गर्नेहरूलाई ठाउँको ठाउँ ठेगान लगाइदेऊ भनेर भन्नुहुन्छ। अनि चितवनमा गएर कसैले भाषण गर्छ त्यसलाई प्रवेश निषेध गर भनेर भनिन्छ। त्यसकारण हामी यस्तो साइकोलोजीमा विश्वास गर्दैनौँ। हाम्रो
अरू चाहिँ के कांग्रेस चाहिँ मौरी भइरहेको हो, अब म मात्रै उत्पादन गर्ने?
होइन, तपाईँले हाम्रो लिडरले यसरी बोलेको कहीँ सुन्नु भएको छ?
हाम्रो लिडरले हिजो हाम्रो सभापतिले के भन्नुभयो भने कम्युनिस्ट पार्टीले सरकार बनाउन सक्छ, चुनाव जित्न सक्छ, कम्युनिस्टको सरकारलाई मान्न तयार छौँ, तर जनवादलाई मान्न तयार छैनौँ।
तर हिजो अस्तिकै दृश्य हेर्ने हो भने तपाईँको सानेपामा हामीले तपाईँको केन्द्रीय कार्यालयमा जुन दृश्य देखियो, तपाईँ लोकतन्त्र सुहाउँदो दृश्य हो त त्यो?
होइन, कार्यालयमा गएर नारा लाउनु, नेताको ध्यानाकर्षण गर्नु त्यस्तो अस्वाभाविक कुरा हो जस्तो मलाई लाग्दैन।
त सभापतिजी जसरी प्रस्तुत हुनुभयो, जुन उहाँको मुखराकृति उहाँको देखियो, त्यसले त तपाईँहरू काङ्ग्रेसमा चरम सङ्कट छ भन्ने कुरा त्यहीँबाट देखिन्छ नि, होइन र?
त्यो चाहिँ कसरी प्रश्न होइन? हे बाबा, हाम्रो सभापति प्रधानमन्त्रीजीलाई पूर्व प्रधानमन्त्रीले स्वास्थ्य लाभको कामना गर्नुहुन्छ, तपाईँको स्वास्थ्य लाभ चाहिँदैन भनेर भन्ने जस्तो यो कस्तो नि अल अफ सडेन, अहिले अल अफ सडेन तपाईँले मलाई कुनै प्रश्न
होइन, मैले सत्ता र काङ्ग्रेस जोडिरहेको छु, मैले काङ्ग्रेसभित्र मात्रै कुरा गरिरहेको छु क्या अहिले। तपाईँले के छ भने सत्ता बिग्रिरहेको छ, हामी त्यही भित्रका बिग्रियौँ भन्न त मिल्दैन होला नि, हो र?
होइन, मतलब त्यस्तो खालको मनोवृत्ति चाहिँ हाम्रो भित्र छैन। तर सुधार्नै पर्ने छैन, सचिनै पर्ने छैन भन्ने होइन, हामीले पनि सुधार्नु पर्ने थुप्रै विषयहरू छन्।
तपाईँहरूको वास्तवमै भन्नुपर्दा काङ्ग्रेसको आन्तरिक जीवन त ध्वस्तै छ नि, होइन र? पार्टी पद्धतिको हिसाबले हेर्ने हो भने तपाईँहरूका मिटिङ टाइममा हुँदैनन्, तपाईँहरूका विभागहरू बन्दैनन्, तपाईँका भातृ संस्थाका अधिवेशनहरू हुँदैनन्, होइन?
पहिलेभन्दा धेरै सुदृढ छ, पहिलेभन्दा धेरै सुदृढ छ, पहिलेभन्दा धेरै सुदृढ छ।
8-10 वर्ष एक दशकसम्म अधिवेशन नभएकाहरू तपाईँका संस्था छन्, होइन? यो सबैलाई हेर्ने हो भने त होइन, काङ्ग्रेसको पार्टी आन्तरिक जीवन चाहिँ कुन ठाउँमा छ भनेर बुझ्ने हामीले।
तपाईँले कुनै पनि राजनीतिक दललाई त्यसको एकदमै अन्तर कुन्तरमा गएर केलाएर प्रश्न गर्नुभयो भने हामीप्रति लक्षित भन्दा अरूप्रति लक्षित प्रश्नहरू धेरै हुन सक्छन्। तर मैले के भने तपाईँले भनेको कुरा गलत हो भनेको हामीले 95% या 98% ठिक गरेको भए पनि 2% मात्रै बेठिक गर्यो भने पनि त्यसलाई सच्याउनुपर्छ।
तर काङ्ग्रेसलाई 50% पनि ठिक गरिरहेको देखिन्न क्या यो पार्टी चलाउने जीवनमा है।
त्यसैले होइन, त्यस्तो कसरी
फेरि मैले तपाईँलाई अन्त गइनँ, तपाईँको पार्टीको आन्तरिक जीवनलाई सुदृढ बनाउने विषयलाई चाहिँ हेर्ने हो भने क्या
होइन, हामीले हाम्रो पार्टीको अधिवेशन समयमा गर्छौँ, समयमा गरिरहेछौँ, होइन समयमा गरिरहेछौँ।
तपाईँ नहुने त कन्फर्म भइसक्यो, अब नहुने चाहिँ म्याद थप्नु पर्ने त कन्फर्म भइसक्यो।
होइन, म्याद थप्ने व्यवस्था विधानमा छैन र हामीले कम्युनिस्ट पार्टी जस्तो वर्षौँसम्म अधिवेशन नगरेर 20 वर्षसम्म एउटै अध्यक्ष राखेर त चलाएको छैनौँ।
अब
त्यसैले मैले के भने अर्काको तुलना गर्ने क्रममा हो, अर्काको हो
होइन, उनीहरू त जनवादी केन्द्रीयतामा चल्छन्, तपाईँहरूले भने चाहिँ अनि अधिनायकवादी चरित्रका हुन्छन्, तपाईँकै ब्याग सापट लिने हो भने होइन।
हो यसमा म सहमत छु। हामीले हाम्रो
तर तपाईँहरू त लोकतान्त्रिक भन्नुहुन्छ आफूलाई, नेपालमा हामी लोकतन्त्रका त चाहिँ अगुवा हजुरबुवा नि भन्नुहुन्छ, भनेपछि तपाईँहरूले नातिहरूलाई त कुरा सिकाउनु पर्ला नि, पर्दैन?
होइन, मतलब लोकतान्त्रिक मूल्य र मान्यताका निम्ति नेपाली कांग्रेसले आफ्नो निष्ठा प्रस्तुत गरेकै छ। तर आन्तरिक जीवनमा चाहिँ पार्टी सञ्चालन प्रक्रियामा देखिएका केही त्रुटिहरू 90% काम भइरहेको छ, 10% काममा जुन त्रुटिहरू देखिएको छ यसलाई सच्याउन आवश्यक छ।
तपाईँको पार्टी नेपाली कांग्रेस अहिले जसरी चलिरहेको छ, तपाईँ आफू सन्तुष्ट हुनुहुन्छ?
हेर्नुहोस्, म पार्टीभित्र यस्ता कमी कमजोरीका बारेमा धेरै प्रश्न उठाउने मान्छे हो। सेन्ट्रल कमिटीको बैठकमा या बाहिर होइन, तर पनि एउटा पार्टीको आफ्नो खालको सीमा हुन्छ होइन।
सन्तुष्ट हुनुहुन्न? सोझै भनौँ न, सन्तुष्ट हुनुहुन्न।
मैले भने नि पार्टी प्रक्रियागत ढङ्गले चल्ने सन्दर्भसँग जोडेर
कहिलेकाहीँ तपाईँ त पार्टी पद्धतिमा चल्नु पर्यो भनेर हस्ताक्षर अभियान पनि चलाउनु भएको छ तपाईँहरूले, होइन?
होइन के अरे पार्टी प्रक्रियागत ढङ्गले चल्नुपर्ने सवालसँग जोडेर हेर्दा हामी जस्तै मान्छेका कारणले पार्टी चाहिँ अलिकति प्रोसेसमा चल्ने बाटोतिर गइरहेको छ। मैले भने नि धेरै समस्या अब धेरै छैनन्, केही थोरै समस्याहरू छन् जुन समस्या बढी उठेको छ, बढी प्रश्न त्यसैमा केन्द्रित भएको छ। यो समस्या पनि हामीले सल्भ गर्न सक्यौँ भने पार्टी चाहिँ यो आफू सञ्चालन हुने पद्धतिसँग जोडेर हेर्दा पुरै अपडेट हुन्छ।
तपाईँलाई कहिलेकाहीँ लाग्दैन हामीले काङ्ग्रेसको नेतृत्व चयन गर्दा गल्ती गरिएछ भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
होइन, यो कुरा प्रोसेसले गर्ने कुरा हो होइन, नेतृत्व कसैले टिका लाएर दिने होइन। त्यसैले एउटा महाधिवेशनमा एउटा नेता आउनुभयो, उहाँले आफ्नो कार्यकालसम्म काम गर्नुहुन्छ, त्यो कार्यकालसम्म काम गर्दा असन्तुष्टि भयो भने अर्को महाधिवेशनमा उहाँलाई बदल्न पाइन्छ।
अनि मैले चाहिँ तपाईँलाई त्यस्तो चाहिँ लाग्छ कि लाग्दैन कहिलेकाहीँ त्यति बेला त्यो?
होइन, मतलब यो तपाईँको खुला ठाउँमा आएर म त्यसरी समीक्षा गर्न सक्दिनँ। अहिले पनि हाम्रो सभापति शेरबहादुर देउवा नै हुनुहुन्छ होइन, त्यसैले यसको समीक्षा गर्ने
तर मेरो कुरा तपाईँलाई त्यति धेरै बेठिक चाहिँ लागिरहेको छैन मेरो क्वेसन।
होइन, यस्तो कुराको समीक्षा गर्ने हाम्रो आफ्नै प्रक्रिया हुन्छ, हाम्रो आफ्नै फोरम हुन्छ। त्यो फोरममा हामीले खुला ढङ्गले यसको समीक्षा गर्छौँ। नेतृत्वको कमजोरी के हो होइन, नेतृत्व के के गल्तीहरू गर्यो, त्यसैले यसको नेतृत्व यो नेतृत्वको निरन्तरता आवश्यक छैन या छ।
त्यसो तपाईँलाई लाग्दैन भन्नुहोस् त, काङ्ग्रेसले के के गर्नु पर्थ्यो र के के गर्न सकेन तपाईँलाई चाहिँ भनिदिनुहोस् त।
मैले अघि नै भने आफ्नो आन्तरिक जीवनमा प्रश्न उठ्ने कुनै पनि कुरा काङ्ग्रेसले राख्नु हुँदैन थियो, केही कुरा बाँकी राख्यो, त्यो चाहिँ सबभन्दा ठुलो प्रश्न हो। दोस्रो कुरा चाहिँ बीपी कोइरालाले बीपीकै समयमा समाजवादको या अरू विषयको जसरी व्याख्या परिभाषा गर्नुभयो, आजसम्म हामीले त्यसैलाई निरन्तरता दिइरहेका छौँ। समाज फेरियो, समाजको चाहना फेरियो, आवश्यकता फेरियो, तर हाम्रा ती दस्तावेज, ती डकुमेन्टहरू फेरिएनन्। त्यसैले कम्युनिस्ट पार्टीले भने जस्तो एउटै कुरा सधैँभरि गरिरहने कुराले त परिवर्तनको आत्मसात गरेको देखिँदैन। बीपीवादी भनेको चाहिँ परिवर्तनलाई आत्मसात गर्नु हो। त्यसैले यथास्थितिमा बसेर बीपीवादी कहिले पनि भइँदैन। बीपीवादी हुनैकै लागि पनि हामीले हाम्रा ती डकुमेन्टहरूलाई, ती विषयहरूलाई, ती कन्टेन्टहरूलाई बदल्न आवश्यक छ। दोस्रो कुरा हामीले त्यो गर्नुपर्छ। तेस्रो कुरा, आज हाम्रो पार्टीले जे कुरालाई प्राथमिकतामा राखेको छ, प्राथमिकता पनि बदल्न जरुरी छ। कांग्रेस भन्ने पार्टी लोकतन्त्रका लागि हो, सही हो, तर कांग्रेस भन्ने पार्टी लोकतन्त्रका लागि मात्रै भएर अब पुग्दैन। कांग्रेस भन्ने पार्टी समृद्धिका लागि हुनु पर्यो। कांग्रेस भन्ने पार्टी यो देशलाई चाहिँ विकसित बनाउनका लागि हुनु पर्यो। यहाँको युवा शोषणलाई अन्त्य गर्नका लागि हुनु पर्यो। यहाँ विदेश जानुपर्ने बाध्यकारी जुन स्थिति छ त्यसलाई अन्त्य गर्नको निम्ति हुनु पर्यो। यहाँ रोजगारी सिर्जना गर्ने अवस्था निर्माण गर्नका निम्ति हुनु पर्यो। यहाँ सुशासन कायम गर्नका लागि हुनु पर्यो। यहाँको भ्रष्टाचार अन्त्य गर्नका लागि हुनु पर्यो। त्यसैले हाम्रा जति पनि आवश्यकता हुन् ती आवश्यकता सबैसँग कांग्रेस पार्टी सबै पुस्तासँग जोडिनु पर्यो। त्यसैले हाम्रो प्राथमिकता पनि फेर्न आवश्यक छ। यो अनि हाम्रो व्यवहार, समग्र नेपाली राजनीतिको व्यवहार बदल्न जरुरी छ र हामीभित्र अझै पनि कहीँ कतै बदलिनुपर्ने व्यवहारहरू बाँकी छन्, त्यसलाई पनि बदल्न जरुरी छ जस्तो मलाई लाग्छ।
तपाईँले चाहेको कांग्रेस बनाउन सफल हुनुहोस्, शुभकामना छ।
धन्यवाद दीपकजी।
आदरणीय दर्शकवृन्द, तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? हामी उचित सल्लाह र सुझावको सदैव अपेक्षामा रहिरहनेछौँ। हामी अर्को अङ्कमा यस्तै जल्दो बल्दो विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामीलाई बिदा दिनुहोस्। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।